नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ।
नेपाली शेयर बजार र नयाँ नयाँ आइपिओ को बारेमा जानकारी दिने क्रममा नयाँ आइपिओ खुलेको जानकारी लिएर आइपुगेको छौँ। एउटा यस्तो कम्पनीको आइपिओ निष्कासन भएको छ जसलाई आवेदन दिन मात्र पनि 41,040 रुपियाँ आवश्यक पर्दछ। यो कम्पनी हो रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र यो कम्पनीले चाहिँ आजदेखि आइपिओ निष्कासन गरिसकेको छ। भने यो आइपिओ चाहिँ किन यति महँगो छ, साथै यसमा आवेदन दिँदा ठिक कि नदिँदा ठिक र यो कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने कुराको जानकारी आज हामीहरूले यस भिडियोमा दिनेछौँ। भने यो आइपिओमा आज नै आवेदन चाहिँ मागभन्दा 7 गुणाले बढी आवेदन परिसकेको छ र यस्तो कम्पनी यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र यो कम्पनीले चाहिँ आज मङ्सिरको 22 गतेदेखि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ। भने यसको आवेदन चाहिँ मङ्सिरको 25 गते डिसेम्बर 11 तारिकसम्म चाहिँ दिन सकिनेछ र कम्पनीले चाहिँ बुक बिल्डिङ विधि मार्फत चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र यो बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बोलकबोल प्रणाली मार्फत आवेदन दिने योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर बाँडफाँड गर्दा कटअफ मूल्य 912 रुपियाँ निर्धारण भएको थियो र सोही मूल्यमा चाहिँ 10% छुट दिँदा प्रति सेयर मूल्य 820 रुपियाँ 80 पैसा चाहिँ कायम भएको र यसलाई चाहिँ न्यूनतम 50 किता आवेदन दिनुपर्ने हुन्छ। त्यसैले यसको 820 रुपियाँ 80 पैसाको दरले 41,040 रुपियाँ चाहिँ आवश्यक पर्दछ। अनि यो कम्पनीको आइपिओ सर्वसाधारणको लागि छुट्याइएको 15,55,960 किताको 10% 1,15,596 किता सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि छुट्याइएको हो र उक्त किताको लागि चाहिँ अहिले आवेदन चाहिँ खुला भएको छ। भने यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 20,000 किताको लागि आवेदन दिन सकिनेछ। र अब चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ त्यो 50 किताभन्दा बढी आवेदन दिइराख्नु चाहिँ परेन, किनभने यो कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परिसकेको छ। यो कम्पनीको आइपिओमा चाहिँ आज खुलेको दिनमा नै लगभग 7 गुणा बढी भनेको 7,88,730 किताका लागि चाहिँ आवेदन परिसकेको छ, जबकि यसको 1,15,596 किताका लागि आवेदन माग गरिएको थियो भने यसको 7 गुणा झन्डै 7 गुणा बढी चाहिँ आवेदन परिसकेको छ, जसमा 13,442 जनाले चाहिँ आवेदन दिइसक्नु भएको छ। भने यो सेयर निष्कासनका लागि गरिएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले care NP single A issuer rating प्रदान गरेको छ। यसले चाहिँ समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्ने पर्याप्त क्षमता रहेको कम्पनी भन्ने बुझिन्छ। भने यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र यसलाई चाहिँ लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएससी क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर मार्फत आवेदन दिन चाहिँ सकिनेछन्। भने यो रिलायन्स स्पिनिङ मिल चाहिँ कस्तो कम्पनी हो त? यो भनेको नेपालको धागो उत्पादन गर्ने उद्योगहरूमध्ये रोजगारदाता उद्योगको रूपमा पनि सबैभन्दा ठुलो उद्योगको रूपमा रहेको छ र कम्पनीले चाहिँ आफ्नो उत्पादनको 70 देखि 75% भन्दा बढी उत्पादनहरू भारत, टर्की, भियतनाम, युके लगायतका विभिन्न मुलुकहरूमा निर्यात गर्दै आएको छ र यस कम्पनीका अध्यक्ष चाहिँ पवन कुमार गोल्याण हुन् भने प्रबन्ध सञ्चालक चाहिँ अक्षय गोल्याण हुन् र कम्पनीको मूल उद्योग चाहिँ ए इटहरी नगरपालिका वार्ड नम्बर 12 खनार सुनसरीमा रहेको छ भने शाखा उद्योग भनेको बी इटहरी नगरपालिका वार्ड नम्बर 4 दुहाबी सुनसरीमा रहेको छ। र यसको चाहिँ साधारण लगानी फिर्ता हुने अवधिको कुरा गर्ने हो भने 6.75 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 10.61 वर्ष रहेको छ। र यो कम्पनीले नेटवर्थ सम्बन्धी विवरण चाहिँ यो आह्वान पत्रमा प्रस्तुत गरेको छ र यो नेटवर्थ सम्बन्धी विवरण हेऱ्यो भने चाहिँ यसको आर्थिक वर्ष 2080-81 को वास्तविक विवरण अनुसार चाहिँ यसको नेटवर्थ भनेको 222 रुपियाँ 79 पैसा, त्यसै गरी 81-82 को कुरा गर्ने भने चाहिँ 250 रुपियाँ 80 पैसा र 2082-83 को अपरिष्कृत विवरण अनुसार चाहिँ 254 रुपियाँ 83 पैसा चाहिँ रहेको छ। भने त्यसै गरी प्रति सेयर नेटवर्थ चाहिँ विद्युत महसुलको दायित्व वहन गर्नु पर्दाको अवस्थामा भनेर यसले चाहिँ आर्थिक वर्ष 2082-83 को अपरिष्कृत विवरण अनुसार चाहिँ यसको 210 रुपियाँ 69 पैसा।
हुने भनेर यसले चाहिँ यो अपरिष्कृत विवरणमा चाहिँ प्रस्तुत गरेको छ। यसको नेटवर्थ कुरा गर्ने हो भने र यसको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 81मा चाहिँ 2 रुपियाँ 95 पैसा, त्यसै गरी 81-82मा चाहिँ 27 रुपियाँ 87 पैसा र 82-83को अपरिष्कृत यो आश्विन मसान्तसम्मको कुरा गर्ने हो भने चाहिँ 15 रुपियाँ 84 पैसा मात्रै रहेको यसले यो प्रति सेयर आम्दानी चाहिँ यसले यसरी देखाएको छ भने यस्तो किसिमको वित्तीय अवस्था रहेको यो रिलायन्स स्पिनिङ मिल्सले चाहिँ आफ्नो चाहिँ यो सञ्चित नाफा नोक्सानको कुरा गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080-81मा 5 अरब 34 करोड 56 लाख 96 हजार रुपियाँ चाहिँ सञ्चित नाफा रहेको। त्यसै गरी आर्थिक वर्ष 2081-82मा चाहिँ 5 अरब 82 करोड 38 लाख 60 हजार रुपियाँ चाहिँ सञ्चित नाफा रहेको। त्यसै गरी आर्थिक वर्ष 2082-83मा चाहिँ 5 अरब 89 करोड 27 लाख 50 हजार रुपियाँ सञ्चित नाफा रहेको चाहिँ यो कम्पनीले चाहिँ आफ्नो यो नेटवर्थ सम्बन्धी विवरणमा चाहिँ प्रस्तुत गरेको छ। भने यो 2080-81 चैत्र मसान्तसम्मको तथा आर्थिक वर्ष 2082-83 आश्विन मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण चाहिँ लेखा परीक्षकबाट प्रमाणित गराइएको भनेर चाहिँ यसले यो एस्ट्रिकमा जनाएको छ। यस्तो वित्तीय अवस्था रहेको यो कम्पनी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले चाहिँ आजदेखि आइपिओ निष्कासन गरिसकेको छ र अब मङ्सिरको 25 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा हजुरहरूले चाहिँ आवेदन दिनको लागि चाहिँ तयार गर्नुहोला र यसमा लगानी गर्नको लागि चाहिँ न्यूनतम 41,040 रुपियाँ चाहिँ आवश्यक पर्दछ भने यो लगानीकर्ताहरूले चाहिँ धितोपत्रको सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा निष्कासनको लागि तयार गरेको विवरणपत्र पढी आफ्नो स्वविवेकले दस्तखत दिनुहुन अनुरोध गर्दछौँ भनेर पनि यसमा नोटमा राखिएको छ। यसरी आवेदन दिन चाहिँ स्वविवेकले नै आवेदन दिनुहोला। हवस् त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।